जुन वचन जीवन दिने वचन हो। हुन्छ, हामी ताली बजाउनेछौँ हाम्रो काजी दाईलाई, उहाँले वचन लिएर आउनुहुनेछ। तसर्थ प्रभु भोज पनि उहाँले डिस्ट्रिब्युट गर्नुहुनेछ।
यहाँहरू सबैलाई जय मसीह। खुसी हुनुहुन्छ? के कारणले खुसी हुनुहुन्छ? हाँ? कि काजी थापाले यस्तो चाहिँ जेन्टलम्यान भएर आएको खुसीयालीमा खुसी हुनुहुन्छ कि चट्ट गर्मीमा पनि कोट लगाएर आएको छ, सेतो सर्ट लगाएको छ, प्यान्ट लगाएको छ, चटक्क कपाल काटेको छ, कस्तो ह्यान्डसम देखेको छ भनेर खुसी हुनुभएको हो कि? केही कारण पक्कै छ खुसी हुनुमा। आमेन। तर हामी खुसी छौँ यसै कारण कि ख्रिस्ट येशूमा हामीले मुक्ति र उद्धार पाएका छौँ। आमेन। त्यसैले आज हामी यस ठाउँमा छौँ अनि खुसी छौँ। आउनुहोस्, हामी वचनको क्रममा जानेछौँ। यहाँ अघि नै हाम्रो भाइ विनोदजीले त्यहाँ देखाइसक्नु भएको छ। वचन एकदमै तपाईँहरूको बिचमा मार्मिक नहोला अथवा बुझ्ने शैलीलाई मार्मिक अर्थले बुझ्न सक्नु भएन भने त्यो त्यस्तै प्रकारले जान सक्छ। तर यथार्थमा परमेश्वरको वचन एकदमै गहिरेर बुझ्नुभयो भने तपाईँको त्यो हड्डीभित्रको मासीलाई पनि छ्या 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 पारेर तपाईँको हृदयलाई परिवर्तन गर्न सक्छ। आमेन। यो वचन त्यो वचन हो, मैले मेरो मुखले बोलेको वचन होइन, अनि कसैबाट सापट लिएर लिएको वचन पनि होइन। यो परमेश्वर स्वयं बोल्नुभएको वचन तपाईँ र मेरो बिचमा आज प्रस्तुत गर्न गइरहेको छु, जसले जीवनलाई परिमार्जित गर्दै पारिवारिक जीवनमा, व्यवहारिक जीवनमा, सामाजिक जीवनमा र देशको उन्नतिको जीवनमा हामीलाई आशिष मिलेछ। आउनुहोस्, मत्तीको पुस्तक 16 अध्याय 1 देखि 3 सम्म। फरिसीहरू र सदुकीहरू आए र उहाँलाई जाँच गर्न स्वर्गबाट एउटा चिन्ह देखाइदिने उहाँसँग माग राखे। तर उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, साँझ परेपछि तिमीहरू भन्छौ भोलि दिन राम्रो हुने रहेछ, किनकि आकाश रातो छ। बिहान चाहिँ भन्छौ आकाश रातो र बादलले ढाकेको छ, आज आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ छुट्याउन जान्दछौ, तर समयका चिन्हको अर्थ खोल्न सक्दैनौ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ महान परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, यो वचन तपाईँको वचनलाई तोड्नको निम्ति तपाईँ प्रभुले मलाई योग्य ठान्नु भइकन मलाई यस ठाउँमा उपस्थित गराउनु भएको छ। प्रभु, म होइन प्रभु, तपाईँको पवित्र आत्माको अभिषेकले मलाई सहायता गर्नुहोस् अनि तपाईँको वचन तोड्नलाई र बुझ्नलाई बुझाउनलाई तपाईँले मलाई सहायता गर्नुहोस्। मेरो ओठ पात्र भइकन बोलिदिनुहोस् र तपाईँका सुन्ने जनहरूलाई आशिष मिलेको होस् र सुनाउनेलाई पनि प्रभु आशिष मिलेको होस्। आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। आज वचनको सब्जेक्ट, वचनको विषय त्यहाँ हेरिसक्नुभयो होला। येशूलाई कतिजनाले येशूलाई चिन्नु भइसकेको छ नि, होइन? कसैलाई मैले येशू को हुनुहुन्छ भनेर सोध्यो भने फलानाको छोरा हुनुहुन्छ, अनि येशूको पेसा के थियो भन्दाखेरि फलानु पेसा थियो भन्न सक्नुहुन्छ होला। तर येशूलाई त हामी चिन्यौँ, तर येशूको साथसाथमा हामीले समयलाई चिन्यौँ कि चिनेनौँ? प्रभु येशूले तपाईँ र मलाई एउटा कुराहरू ज्ञात गराउन चाहनुहुन्छ। एउटा पृष्ठभूमिमा तपाईँलाई लिएर जान चाहन्छु। आजभन्दा 22औँ वर्ष अथवा 20औँ वर्ष अथवा 30औँ वर्ष अगाडिको समय र अहिलेको समयलाई कम्पेयर गर्नुहोस् भने, तुलना गर्नुभयो भने तपाईँ र म आज कहाँ छौँ? 30 वर्ष अगाडि यहाँहरूलाई त्यति कतिजना थाहा होला, कतिजनालाई थाहा नहुन सक्छ। 30 वर्ष अगाडि हाम्रो आदरणीय दाजु यहाँ हुनुहुन्छ। सायदै हाम्रा बुढापाकाहरूले लौरो, काँचो लौरो टेकेर हिँड्ने थाल्नुभयो भने सायद घर पुग्दासम्म त्यो लौरो सुक्थ्यो होला। तर आजको जमाना त्यस्तो छैन। एउटा पाकेको स्याउ तपाईँले टिपेर खाँदै गर्दा हिँड्नुभयो भने तपाईँ केही समयमा घर पुग्नुहुन्छ स्याउसँगै। मैले भन्न खोजेको कुरा बुझ्दै हुनुहुन्छ नि, होइन? टेक्नोलोजीको जमाना, यहाँ विभिन्न किसिमका टेक्नोलोजीले गर्दाखेरि मानिसहरूलाई यो संसारमा कुनै पनि ठाउँमा पुग्नको निम्ति एकदमै सहज वातावरण सिर्जना भएको छ। हामी छिनभरमै हाम्रो ठाउँमा पुग्न सक्छौँ। मेरो श्रीमती नेपालमा हुन्छ, तपाईँको श्रीमती नेपालमा हुनसक्छ, तपाईँका परिवारहरू नेपालमा हुनसक्छ। तर तपाईँ 4 घन्टाको समय, 5 घन्टाको समयभित्रमा तपाईँ यदि बहराइनबाट आफ्नो परिवारलाई भेट्न जान चाहनुभयो भने तपाईँ 5 घन्टाको समयभित्र तपाईँ पुग्न सक्नुहुन्छ। 30 वर्ष 40 वर्ष अगाडि यो समय यस्तो स्थिति थिएन। हामीलाई समय लाग्थ्यो। सायदै हामीले पानी जहाजलाई प्रयोग गरेर हामी यो बहराइनमा आउनु पर्यो भने लगभग लगभग 15-20 दिन लाग्ला, होइन दाजु? लाग्न सक्छ। तर यो समयले गर्दाखेरि हामीलाई कहाँसम्म यति नजिक बनाइदियो। हामी परिवार टाढा हुँदाखेरि पनि अब हामी फेसबुक खोलेर परिवार सँगसँगै सँगै भएको, अलिकति त्यो सँगै बसेर गालामा किस खान मात्रै नसकौँला, सबै कुरा हामी यहाँ गर्न सक्छौँ। त्यो समयले हामीलाई यस्तो बनाइदिइसकेको छ। मलाई लाज लाग्दैन प्रियजन, किनभने यो हकिकत कुरा हो। श्रीमान श्रीमती भइसकेका व्यक्तिहरूलाई त एकदमै थाहा छ। म त जाने बित्तिकै, भेट्ने बित्तिकै श्रीमतीलाई अँगालो मारेर चुम्मा खाइदिन्छु अनि खुसी हुन्छन्। हकिकत कुरा हो। किनभने म मेरो श्रीमतीलाई त्यो मेरो अधिकार छ। मैले त्यो भन्न खोजेको मात्रै हो, तपाईँहरूलाई त्यो नजाओस्। तर समय येशू ख्रीष्टलाई हामीले चिन्यौँ, तर समयलाई हामीले चिनिरहेका छौँ कि छैनौँ? म तपाईँ त्यहाँ जान चाहन्छु। यहाँ वचनले के भन्छ भने प्रभु येशूलाई फरिसीहरू आएर सोध्दैछन् अनि उनीहरू चाहिँ प्रभुसँग स्वर्गको चिन्हको बारेमा सोध्दैछन्, स्वर्गको बारेमा जाँच गर्दैछन्। प्रभु येशूसँग के भनेर भन्छन् भनेदेखि एउटा चिन्ह देखाइदिनुहोस् भनेर उनीसँग येशू प्रभुसँग माग राखे। तर उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, साँझ पर्यो, साँझ परेपछि तपाईँहरूले त्यहाँ आकाशमा हेर्नुहुन्छ अनि त्यहाँ एउटा किसिमको एउटा चिन्ह देख्नुहुन्छ। यदि त्यो चिन्ह देखेर तिमीहरूले त्यो थाहा गर्छौ, त्यो ज्ञान पाउँछौ कि भोलि दिन उज्यालो हुन्छ, सफा रहनेछ भनेर तिमीहरूलाई थाहा हुन्छ। त्यो अड्कलबाजी तिमीहरू गर्छौ। तर बिहान हुन्छ, बिहान एकदमै अन्धकार, एकदमै अँध्यारो त्यो दिन भयो भने आज चाहिँ पानी पर्ने रहेछ है भनेर त्यो अनुमान पनि तिमीहरू गर्न सक्छौ, गर्छौ, त्यो पनि तिमीहरू गर्छौ। अनि तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ छुट्याउन सक्छौ, तर समयको बारेमा चाहिँ तिमीहरू अनभिज्ञ छौ। भनाइको तात्पर्य के हो भनेदेखि तिमीहरूलाई यी सबै कुराहरू ज्ञान त छ, हुन्छ, तर समयको बारेमा पनि तिमीहरूलाई थाहा हुनुपर्छ भनेर प्रभुले त्यो कुराहरू दाबी साथ तपाईँलाई मलाई बताउन चाहनुहुन्छ। यसलाई अझै स्पष्ट पार्नको निम्ति तपाईँलाई म अगाडि लान चाहन्छु। यर्मियाको पुस्तक 8 अध्यायलाई हेर्नुहोस्। यर्मियाको पुस्तक 8 अध्यायलाई हेर्नुहोस् त। भाइ कैलाश पाउनुभयो भने मजाले पढिदिनुहोस्। यर्मियाको पुस्तक 8 अध्यायको 7 पद।
7 पद यसरी लेखिएको छ, म पढ्नेछु। आकाशका कर्याङकुरुङले पनि आफ्नो समय जान्दछ, औ कुरले ढुकुर, गौथली र सारसले आफ्नो फर्कने समय जान्दछ, तर मेरो प्रजाले त आफ्नो परमप्रभुको धर्म विधिलाई पालन गर्दैनन्।
आमेन। के बुझ्नुभयो त यहाँबाट? के भन्न खोजिरहेको छ त यहाँ वचनले? आकाशका सारसले आफ्नो पनि आफ्नो ऋतु जान्दछ, अनि कुरले ढुकुरले पनि र गौथलीले पनि र चराचुरुङ्गीले पनि आफ्नो फर्कने समय जान्दछ, तर मेरो आफ्नै नाउँ दिएका प्रजाहरूले त मेरो मार्गलाई पनि जान्दैनन् भनेर प्रभुले दाबीका साथ भनिरहनु भएको छ। मैले भन्न खोजेको कुरा बुझ्दैछु। म ख्रीष्ट येशूलाई चिन्छु, तर म समयलाई चाहिँ चिन्दिनँ भने तपाईँ र म धेरै टाढा छौँ। बुझ्नुहोस् है, यहाँ अझै मजाले तपाईँलाई बुझाउँछु। आकाशका सारस पनि आफ्नो ऋतु जान्दछ, अनि कुर्ले ढुकुरले पनि आफू फर्कुनु पर्ने समय जान्दछ, अनि गौँथलीले पनि आफ्नो गोठमा फर्कने समय जान्दछ। तर मेरो आफ्नै हातले सृष्टि गरेको, सिर्जना गरेको, मैले आफ्नै नाउँ दिएको प्रजाले त आफू कहाँ हिँड्नुपर्ने हो, कुन मार्गमा चल्नुपर्ने हो, त्यो कुरा जान्दैन। साह्रै दर्दनाक प्रकारले प्रभु येशू भन्दै हुनुहुन्छ यहाँ, साह्रै हृदयबाट कठिनबाट कुण्ठित भएर भन्नुहुन्छ, मेरा प्रजाहरू आज कहाँ जाँदैछन्, कुन बाटो हिँड्दैछन्, तिमीहरूले जानेनौ हिँड्नलाई। हेर्नुहोस् त, तर मेरा प्रजाले त आफ्ना परमप्रभुका मार्गलाई जानेनन्। बहराइन नेपाली मण्डलीमा हामीले 22औं वर्षदेखि सुसमाचार प्रचार गर्दै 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 परमेश्वरको राज्य विस्तारको काममा हामी लागि परेका हौँ। हाम्रा यसै मण्डलीका कैयौँ अग्रजहरू पनि यस ठाउँबाट विस्थापित भइरहनु भएको छ। किन थाहा छ? यही कारण हो। म कुन मार्गमा हिँड्नुपर्ने कुराहरू नजानेको कारणले, मेरो प्रजाले हिँड्न नजानेको कारणले, मेरो प्रजा कुन ठाउँमा बस्नुपर्ने हो नजानेको कारणले यो प्रजा कुमार्गमा चलिरहेको छ। गौथलीलाई आफ्नो घर फर्कनु समय थाहा छ, ढुकुरलाई आफ्नो ओडारमा आफ्नो चाहिँ गुँडमा जाने समय थाहा छ। अनि हामी आकाशको परिस्थिति देखेर हामी समय यो दिन कस्तो छ कस्तो हुन्छ भनेर हामी अनुमान गर्दछौँ। तर हामीलाई परमेश्वरका नाउँ पाएका ख्रीष्ट येशूलाई चिनेका व्यक्तिहरूले त समय नै जान्दैनौँ, समय नै जान्दैनौँ। हुनसक्छ म नेपालमा हुँदाखेरि अहिलेसम्म पनि यहीँ पनि म हिँड्ने भनेको मेरो अफिस 5:30 बजे म अफिसमा पुग्छु, बेलुका 7:30 बजे घरमा आइपुग्छु। यदि मेरो सङ्गतिको समय कहीँ छ भने मलाई बोलाउनु भएको छ भने अब समय छ भने म समय सङ्गतिमा जान्छु। त्योभन्दा अर्को उपायमा म अरू कुनै ठाउँमा म आजसम्म गएको छैन। आज 10 वर्षमा म हिँड्दैछु यस ठाउँमा पनि। म नेपालमा पनि मण्डलीको सेवकाई अनि घरमा आफ्नो सेकुलर जब छँदै थियो, अनि म घर फर्कने समय चाहिँ 6 बजेभित्रमा म घर फर्किन्थेँ, फर्किन्छु। तर मैले त्यो समयभन्दा पछि मैले टाइम लगाएँ भने मैले इन्फर्मेसन पनि घरमा दिइराख्थेँ। तर कतिजना दाजुभाइहरूको यो समय थाहा छैन, किनकि हामी ख्रीष्ट येशूलाई चिन्ने व्यक्तिहरूले यो कार्य, यो रुटिन, यो समय बनाउनु पर्छ। हामीलाई थाहा छैन एउटा चराचुरुङ्गी, एउटा चेतना नभएको चराचुरुङ्गीको एउटा तुलनामा हामीलाई परमेश्वरले जाँच्दै हुनुहुन्छ। अनि त्यो चेतनाविहीन पन्छीसँग हाम्रो मानवलाई प्रभुले जाँच्दै हुनुहुन्छ। किन? यो फरिसीहरू एकदमै बुद्धिजीवी, एउटा समाजमा ज्ञान पाएका, समाजमा नाउँ पाएका व्यक्तिहरूले आज ख्रीष्ट येशूलाई स्वयं सोच्दैछन्, उनीहरूलाई प्रभु येशूलाई जाँच्दैछन् कि प्रभु एउटा चिन्ह देखाइदिनुहोस्। तपाईँ र म पनि आज चिन्ह खोज्दैछौँ। चिन्ह खोज्दैछौँ भने यो वचनले तपाईँ र मलाई ज्ञान हुनुपर्छ कि हामी कहाँनिर छौँ। ख्रीष्ट येशूले तपाईँ र मलाई अझै अगाडि लान चाहनुहुन्छ, तर तपाईँ र म पछाडि छौँ। ख्रीष्ट येशू स्वयं तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँले अचम्मका कार्यहरू गरिरहनु भएको छ अनि हामी स्वर्गका चिन्ह खोजिरहेका छौँ। तपाईँ र मैले हात राखेर प्रभुको नाउँ, ख्रीष्ट येशूको नाउँमा प्रार्थना गर्दाखेरि तपाईँ निको हुनुभएको छ कि छैन? लङ्गडाहरू हिँडेका छन् कि छैनन्? बिरामीहरूले चङ्गाइ पाएको छ कि छैन? के त्यो ख्रीष्ट येशूको चमत्कार होइन? तपाईँको नाङ्गो आँखाले देखिरहेको छ। यो समयमा फरिसी र जातिहरूले व्यक्तिहरूले देखिरहेका थिए र पनि प्रभुसँग भन्दै थिए, चमत्कार चिन्ह देखाइदिनुहोस्। मैले भन्न खोजेको कुरा, धेरै समय मानिसहरूलाई याद हुन नसक्ला, मानिसहरूलाई विचार नआउन सक्ला, किन यस्तो समयहरू आइरहेको छ?
के तपाईँ र मैले समयलाई चिनेका छौँ? छेउछेउमा बसेको साथीहरूलाई सोध्नुहोस् एकचोटि, ख्रिस्टसँगै मैले समयलाई चिनेको छु भनेर याद गरेर सोध्नुहोस् त। सायद तपाईँको हृदयमा एक किसिमको समय सम्बन्धी कहाँनिर म समयसँग एकदमै पछाडि रहेछु भन्ने कुरा थाहा गर्न सक्नुहुन्छ। त्यतिखेरको समय र अहिलेको समयलाई तपाईँले हेर्नुभयो भने हामी टेक्नोलोजीको मैले सायद दाजुले पनि होला, यहाँ कतिजना मभन्दा बुढापाकाहरू हुनुहुन्छ, 45 नाघेको व्यक्तिहरू हुनुहुन्छ भने सायद थाहा होला, हामीसँग त्यो पढ्नको निम्ति चकखरीहरू पनि राम्रोसँग हुँदैन थियो, धुलो माटोमा हामीले यसरी लेख्नु पर्थ्यो। अहिले त यसो त्यो के भन्छ सिन्का यसो लगायो भने त्यहाँ लेखिँदो रहेछ, त्यस्तो किसिमको चलन आइसक्यो। अहिले मोबाइल पनि स्क्रिन टच होइन, केही गर्नै पर्दैन, टच गऱ्यो भने आइहाल्छ, सबै कुरा आउँछ। अनि अहिले त त्यो कम्प्युटरमा एबिसिडी सबै आउँछ। तर हामीले त्यसरी पढेका थियौँ। त्यो जमाना, त्यो समय र अहिलेको समय, त्यतिखेरको समय र यो समय मानव निर्मित मानिसहरूको बिचमा मात्रै परिवर्तन भएको छ। तर ख्रिस्ट येशूमा हिजो आज औ भोलि सधैँभरि एक समान छ। आमेन। त्यो ज्ञान त्यतिखेर प्रभुले दिनुभएको हो। त्यो ज्ञान, त्यो बुद्धि, यो टेक्नोलोजीको जमाना, यो टेक्नोलोजीको यो समयलाई प्रभुले त्यतिखेरै जान्नुभएको हो। तर आज तपाईँ र मेरा सन्ततिले त्यसलाई प्रयोग गरिरहेका छन्। अनि प्रभुले भन्नुहुन्छ, तिमीहरूलाई मैले समयको ज्ञान दिलाउनको निम्ति तिमीहरू परमेश्वर मेरो पुजारी भएको कारणले यी ज्ञानका कुराहरू तिमीहरूलाई अघिबाटै हुनुपर्छ भनेर त्यो दबाब दिनुभएको परमेश्वरले। पन्छीलाई यो कुरा थाहा छ, यी व्यक्तिहरूलाई यो कुरा थाहा छ, तर तिमीहरूलाई चाहिँ मेरो नाउँ दिएका प्रजालाई कुरा थाहा भएन। म तपाईँलाई अलि अगाडि लिएर जान्छु, एकदमै स्पष्टसँग लिएर जान चाहन्छु। दोस्रो तिमोथी पल्टाउनुहोस्। पावलले तिमोथीलाई के भनिरहनु भएको छ? के हामी समयमै छौँ त? भाइ कैलाश भाइ, दोस्रो तिमोथी 3 अध्याय 1 देखि 5 सम्म पढिदिन्छ भाइ।
दोस्रो तिमोथी 3 अध्याय 1 देखि 5 सम्म पढ्नेछु। तर यो जान कि आखिरी दिनमा डरलाग्दा समय आउनेछ, किनकि मानिसहरू स्वार्थी, धनका लोभी, अहङ्कारी, हठी, निन्दक, आमाबुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी नहुने, अर्कालाई दोष लगाउने, असंयमी, निष्ठुरी र असल नरुचाउने, विश्वासघाती, उताउला, दिमागी, परमेश्वरभन्दा बरु सुखविलास निको मान्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शरीरलाई इन्कार गर्ने हुन्छन्, तिनीहरूबाट पनि पर बस।
हालेलुया। चेतावनी प्रभुले दिँदै हुनुहुन्छ तपाईँ र मेरो बिचमा। के भन्न खोजेको यो वचनले तपाईँ र मलाई? के भन्न खोज्दैछ यो वचनले तपाईँ र मेरो जीवनमा? यहाँ भन्दै हुनुहुन्छ, पावलले तिमोथीलाई एउटा शिक्षा दिन लगाउँदै हुनुहुन्छ, तर बुझिराख कि आखिरी दिनहरूमा, म नै पो यो त, आखिरी दिनमा डरलाग्दा समयहरू आउनेछन् भनेर भनिएको छ। के होला डरलाग्दा समय आखिरी दिनहरूमा? अब्राहमको समय भन्दा अहिलेको समय के धेरै पापले भरिपूर्ण हो? के त्यो डरलाग्दो समय आउँछ भनेको हो? तपाईँ र मैले आज विभिन्न पत्र पत्रिका पढ्यौँ भने पत्र पत्रिकामा हरेक पेजमा, हरेक पत्रिकामा फलानाले ढिस्कानालाई यस्तो गर्यो, फलानाले बलात्कार गर्यो, फलानाले यतिजनालाई मार्यो, यति चोर्यो, यस्तो गर्यो, त्यस्तो गर्यो भनेको कुराहरू हामी पढ्न पाउँछौँ, हो कि होइन? दिनदिनै हामी यस्ता कुराहरू पढ्न पाउँछौँ। के यी दिनहरूमा पाप बढ्नेछ भनेको हो? हो? त्यसो पनि होइन, मलाई त्यस्तो लाग्दैन। यो वचनले त्यो भन्न खोजेको होइन।
तपाईले एनालाइसिस गर्नुभयो भने संसारमा चारजना व्यक्ति मात्रै थिए। ती चारजना व्यक्तिहरूमा आदम र हवा, कैन र हाबिल, यी चारजना व्यक्तिमा पनि दुईजना व्यक्ति कैनले हाबिललाई मारिदिएको कुराहरू छ। यदि यसलाई पर्सेन्टेजको आधारमा हेर्नुभयो भने 25% व्यक्ति ज्यानमारा भयो, 25% व्यक्तिहरू सिद्धिएर गए। त्यतिखेरको तुलनालाई अहिले कम्पेयर गर्नुभयो भने, पर्सेन्टेजको आधारमा गर्नुभयो भने अहिलेभन्दा त्यतिखेर धेरै पाप बढेको थियो, धेरै धेरै पाप त्यतिखेर थियो। अहिले त त्यति पाप छैन, त्यति धेरै ठुलो पापहरू भइरहेको छैन। त्यति मात्रै होइन, लुत भन्ने व्यक्ति दुईजना छोरीको साथमा सदोम भन्ने ठाउँमा बस्नुहुन्थ्यो। त्यो ठाउँमा परमेश्वरले दुईजना स्वर्गदूतलाई पठाउनु भयो त्यो सदोम भन्ने ठाउँमा। अनि त्यो सदोम भन्ने ठाउँमा दुईजना स्वर्गदूतलाई पठाउँदाखेरि त्यो दुईजना छोरीहरूले तिनीहरूलाई बास बस्नको निम्ति आफ्नो घरमा लगे। तर त्यो सदोमका व्यक्तिहरूले के गरे थाहा छ? के गरे? तिम्रो घरमा भएका, हे लुत, तिम्रो घरमा भएका पाहुना यी स्त्रीहरूलाई बाहिर निकाल, यिनीसँग हामी सहवास गर्छौँ भनेर यो कुराहरू त्यहाँ उल्लेख गरिएको छ। त्यतिखेरको पापभन्दा अहिलेको पाप के अहिलेका व्यक्तिहरू तपाईँको घरमा आएका पाहुनाहरूलाई, तपाईँको गाउँमा आएका, तपाईँहरू गाउँमा बस्नुहुन्छ अनि तपाईँको घरमा आएको पाहुनालाई गाउँका मान्छेहरूले आओ तिम्रो घरमा आएको पाहुना स्त्री ल्याऊ, हामी हाम्रो घरमा ल्याऊ, हामी चाहिँ प्रयोग गर्छौँ भनेर भन्छन्। छ त्यस्तो अहिले सुन्नुभएको छ गाउँ समाजमा? छैन। त्यसको तुलनामा, त्यतिखेरको तुलनामा यो समयभन्दा त्यो समय त धेरै पापले भरिएको थियो। त्यति मात्रै होइन, याकुबका 11 जना छोरा र एउटी छोरी, ती मध्येमा एउटी छोरी चाहिँ कस्तो काम गर्थिन् भनेदेखि आफ्नो परमेश्वरको सुसमाचार अनि साथी सङ्गीलाई बाँड्न जाने, अनि साथी सङ्गीहरूलाई भेटघाट गर्ने अनि आफ्नो काउन्सिलिङ गर्ने कुराहरू काम गर्थिन्। अनि त्यो गर्ने क्रममा एक दिन त्यो अर्को गाउँमा पुग्दाखेरि ती स्त्रीलाई त्यो स्थानीय केटाहरूले समातेर बलात्कार गरेको कुरा त्यहाँ उल्लेख गरिएको छ। के आज तपाईँ एक्लै गाउँमा जानुभयो भने आज त्यस्तो घटनाहरू घटेको बिरलै सुन्नुहोला होला, सुन्नुहुन्छ। त्यस्तो घटना घट्न दिँदैनन् त्यो समाजले। तर त्यतिखेर त्यो ठाउँमा यस्ता यस्ता घटनाहरू घटिरहेका थिए। त्यसै कारण परमेश्वरले त्यो सदोममा पाप बढेको कारण प्रभु येशू परमेश्वर स्वयं त्यो सदोम र गमोरामा आउनुभयो। मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा चाहिँ के भने त्यो समयमा यो समयभन्दा त्यो समय चाहिँ खतरनाक थियो। तर यो बाइबलमा उल्लेख गरेको कुरा, पावलले तिमोथीलाई भनेको कुरा चाहिँ अन्तका आखिरी दिनमा यस्तो डरलाग्दो समयहरू आउनेछ। तपाईँले 5 पदको अन्तमा पढ्नुभयो भने पाउनुहुन्छ, यस्ता मानिसहरूलाई के भन्छ, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्, यस्ता मानिसहरूबाट अलग बस भनेर यसरी चेतावनी सहित पावलले तिमोथीलाई भन्नुभएको छ। त्यो किन भन्नुभएको? मण्डलीलाई भन्नुभएको प्रियजन, संसारलाई होइन। मण्डलीभित्र यस्ता कार्यहरू हुनेछन्, म प्रभु प्रभु भनेर चाहिँ आउनेछन्, परमेश्वरको नाउँलाई चाहिँ उछाल्नेछन्, तर परमेश्वरले गर्ने कार्यको शक्ति तिनीलाई चाहिँ इन्कार गर्नेछन्। यी व्यक्तिहरू कस्ता हुन्छन् थाहा छ? 2 पदमा हेर्नुहोस् त के लेखेको छ, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने हुन्छन्। हालेलुया प्रियजन, यहाँ हरेक व्यक्तिको हृदयलाई प्रभुले जाँच्नुहुन्छ। मलाई समस्या परेको समयमा, मलाई सङ्कष्ट परेको समयमा कठैबाट काजी थापालाई यस्तो भयो नि भनेर रुइदिने व्यक्तिहरू अब छैनन्। यस्ता व्यक्तिहरू मण्डलीमा हुनेछन् भनेर बाइबलले बताउन खोजेको। मलाई मात्रै होस्, यदि मण्डलीको आय व्यय छ भने पनि काजी थापालाई नै होस्, मण्डलीमा सम्पत्ति छ सबै कुरा काजी थापालाई नै होस्, कुन कुन स्रोतहरू छन् काजी थापालाई होस्, किनभने काजी थापा काजी थापालाई मात्रै माया गर्छ, मण्डलीलाई माया गर्दैन।
यस्ता व्यक्तिहरू यसै ठाउँमा मण्डलीमा हुनेछन्। यो मण्डलीमा तिमीहरूले सेवकाई गर्दाखेरि यस्ता व्यक्तिहरूलाई तिमीहरूले चिन, यो समय यस्तै समयमा तिमीहरू गुज्रिनेछौ भनेर बाइबलले बताउन खोजेको। पावलले तिमोथीलाई यसरी भन्दै हुनुहुन्छ, आखिरी समयमा यस्ता व्यक्तिहरू हुनेछन्। त्यो मात्रै होइन, कस्ता हुनेछन् भने आफैलाई माया गर्ने, हेर्नुहोस् है, रुपैयाँ पैसालाई मोह गर्ने, लोभी। मेरो आदरणीय दाजुले बारम्बार भन्नुहुन्थ्यो पहिला भने, तिमीसँग भएको सास पनि प्रभुको हो, प्रभुले चाहनुभयो भने तुरुन्तै लिन सक्नुहुन्छ। त्यो सासमा तिम्रो भरोसा छैन भने परमेश्वरले दिनुभएको सम्पत्तिमा किन लोभ गर्छौ? प्रभुको राज्यमा विस्तारमा प्रयोग गर। तिमीले एक शब्द बोल्छौ नि त्यो प्रभुको अनुग्रह हो। तिमीले बोल्छौ, जे कुराहरू बोल्छौ त्यो प्रभुले दिनुभएको गिफ्ट हो। प्रभुले चाहनुभयो भने तिम्रो बोली बन्द गरिदिन सक्नुहुन्छ। अनि हामीलाई रुपैयाँ पैसामा लोभ लाग्न सक्छ। हामी रुपैयाँ पैसामा लोभ गर्ने अन्तको दिनमा यस्तै यस्तै। तपाईँलाई थाहा छ, हेर्नुहुन्छ बाइबलमा, पढ्नुहुन्छ, पहिलाका व्यक्तिहरू के गर्थे थाहा छ? आफ्ना सम्पत्ति, कमाई, त्यो खेतीबाली सबै मण्डलीमा ल्याएर भण्डारमा राख्थे अनि कसलाई कति चाहिन्थ्यो बाँड्थे, प्रब्लम परेकाहरूलाई दिन्थे। अहिलेका मानिसहरू त्यसो गर्छन्? यही पावलले भनेका हुन्, आखिरी दिनमा यस्ता दिनहरू आउँछन्, तिम्रो गोजीमा लाखौँ पैसा होला तर तिम्रो भाइलाई तिमीले सहायता गर्ने छैनौ। पैसाको मोह गर्ने व्यक्तिहरू मण्डलीमा हुनेछन्, संसारमा होइन मण्डलीमा हुनेछन्। यस्ता व्यक्तिहरूदेखि तिमी परै बस भनेर भनेको छ। मेरा अग्रज भाइहरू, मेरा अग्रज दाजुहरू र विश्वासी भाइ बहिनीहरू, याद गर्नुहोस्, जसले पैसालाई मोह गर्छ त्यसको चिप्लोपनदेखि याद गर्नुहोस्, तपाईँलाई त्यसले खतरामा लानेछ। यदि मैले तपाईँको कुनै पनि कार्यमा सपोर्ट गर्न सकिनँ भने म प्रभुमा घुँडा टेकेर तपाईँलाई बिन्ती प्रार्थना गर्छु, तपाईँहरू कुनै पनि हालतमा शैतानको पासोमा नपर्नुहोस्। हाम्रा अग्रजहरूले विभिन्न प्रकारले यस प्रकारको कुराहरू भनिरहनुहुन्छ। त्यति मात्रै होइन, पैसाको मोह गर्ने, त्यो मात्रै नै घमण्डी हुन्छ रे, घमण्डी। हेर्नुहोस् है, म तपाईँलाई उदाहरण दिइहाल्छु। मण्डलीमा प्रवेश गरेको 2 महिना भएको छैन, एउटा उखान हुन्छ, एउटा उखान छ नि, काँक्रो चाहिँ सानो, बिहा चाहिँ यति लामो। काँक्रो चाहिँ सानो छ, बिहा चाहिँ यति लामो। म मण्डलीमा 22 वर्षदेखि सेवाकाई गरेर केही भुत्लो बाङ्लो नजानेको जस्तो व्यक्ति, तर हिजो आएको व्यक्ति चाहिँ मैले सबै कुरा जानेको छु, सबै गर्न सक्छु, तैँले यहाँ गल्ती गरिस्, तँ यो गल्ती छ, तँ अगुवा हुनै सक्दैनस्। यस्ता किसिमका कुराहरू यी घमण्डी व्यक्तिहरूको बिचमा आउनेछ। त्यो संसारको मानिसले भन्दैन, मण्डलीकै व्यक्तिहरूले भन्नेछन्। त्यसकारण पावलले तिमोथीलाई भन्छन्, यो घमण्डी व्यक्तिहरूसँग पनि त सचेत रहनु। अर्को, अनि यदि त्यो कुराहरू गर्दाखेरि पनि अग्रजहरूले उसलाई सम्झाउने, काउन्सिलिङ गर्ने काम गरे भनेदेखि ऊ कस्तो बन्छ थाहा छ? अर्को हठी बन्छ अरे। अनि अरूको उसले बदनाम गर्न जान्छ। अब मण्डलीले काउन्सिलिङ गर्दैछ उसलाई, अब बाहिर गएर संसारमा गएर मण्डलीको बदनाम गर्दै हिँड्छ, मण्डलीको अग्रजहरूको बदनाम गर्दै हिँड्छ। यही भनेको बाइबलले यही भन्दैछ, हेर्नुहोस् है, अरूको बदनाम गर्ने, हठी हुनेछ। अनि त्यो कुराहरू गर्नु हुँदैन बाबु, त्यो कुराहरू मण्डली एकदम धार्मिक संस्था हो, व्यक्तिले जस्तो कुनै कार्य गरे पनि परमेश्वरको महिमाको कार्यहरू गर्नको निम्ति त्यो एउटा थलो भनेर आमा बाबुले छोराछोरीलाई सम्झाउँदा सम्झाउँदै पनि आमा बाबुको आज्ञा नपालन गर्ने पनि हुनेछन्। हालेलुया। आमा यहाँ लेखे, मैले भनेको होइन, यहाँ आमा बाबुको आज्ञा पनि पालन नगर्ने हुनेछन् अनि बैगुनी हुनेछन्। त्यति मात्रै होइन प्रियजन, अपवित्र हुनेछन्, अपवित्र हुनेछन् अनि विश्वासघाती हुनेछन्। असल कुरो चाहिँ घृणा गर्ने अनि खराब कुरा चाहिँ असल मान्ने व्यक्तिहरू हुनेछन्। हेर्नुहोस् त, यति अगाडि 2000 वर्ष अगाडिदेखि नै पावलले तिमोथीलाई यसरी सजेसन दिनुभयो। आज पनि यो कुराहरू यत्तिकै लागू हुन्छ, यत्तिकै तपाईँको र मेरो बिचमा प्रमुख रूपमा लागू हुन्छ। अब हेर्नुहोस्, परमेश्वरलाई चाहिँ मान्ने तर परमेश्वरको शक्तिलाई चाहिँ इन्कार गर्ने। म चाहिँ एकदम यहाँ हेर्नुहोस् है, तपाईँले हेर्दाखेरि काजी थापालाई कस्तो देख्नुहुन्छ? एकदमै भला आदमी, सोझो, टटक्क कोट लागेको छ, सेतो, हेर्दाखेरि भला आदमी देख्नुहुन्छ होला। सायद काजी थापाको भित्री आचरण, भित्री एक्टिभिटिज तपाईँलाई थाहा छैन। थाहा छ? हामीलाई थाहा छैन। प्रभुले भन्नुभएको यही कुरा हो, हामी परमेश्वरलाई चाहिँ मान्छौँ, उहाँको शक्तिलाई चाहिँ मान्दैनौँ, उहाँको भेष चाहिँ धारण गर्छौँ। अनि यहाँ के भन्छ? उहाँको शक्तिलाई चाहिँ इन्कार गर्छौँ। यस्ता व्यक्ति मण्डलीमा हुनेछ। यस्ता व्यक्तिहरूदेखि चाहिँ ए तिमोथी त परै बस, पावलले यसरी भन्नुभएको छ। आज पावलले तिमोथीलाई भन्नुको कारण आज यस बहराइन नेपाली मण्डलीमा, हे बहराइन नेपाली मण्डलीका अग्रजहरू हो, यस्ता व्यक्तिहरूलाई तिमीले छिन र यी व्यक्तिहरूबाट टाढै बस भनेर परमेश्वरको वचनले हामीलाई भन्दै हुनुहुन्छ। आमेन। यहाँ मात्रै होइन, तपाईँको लक्ष्य धेरै ठुल्ठुलो होला, तपाईँहरूको बिचमा धेरै ठुलो कार्य गर्ने योजना पनि होला। तपाईँ भोलिको दिनमा ठुलो ठुलो योजना बनाएर आफ्नो क्षेत्रमा गएर फर्केर काम गर्नुहोला, तर तपाईँसँग एउटा कुरा चाहिँ हुनुपर्छ, तपाईँ चाहिँ सत्य परमेश्वरको वचन लिएर जानुपर्छ। अनि यहाँ भनिएको छ, यस्ता भक्तिका भेष धारण गर्नेहरूलाई चाहिँ तिमीहरूले छिन्नुपर्छ। आमेन। अब यी व्यक्तिहरू कस्ता छन् त हेर्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु अझै थेसलोनिकी पुस्तक पढ्नु भाइ, पहिलो थेसलोनिकी, पहिलो थेसलोनिकी 4:1-7 यहाँ पनि म पढ्दैछु। अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ र अर्ती दिँदछौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो पनि गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन बढ्दै जाओ, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौँ। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण पनि हो, यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदरसाथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान। तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। आमेन। अर्को यहाँ अन्तमा लेखेको छ, यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने परमप्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको हो। आमेन। हेर्नुहोस्, अब यहाँ सेवकाईको क्षेत्रमा हामीलाई एकदमै अट्टाहासपूर्ण परिस्थिति सिर्जना गर्ने अनि हामीलाई एकदमै शैतानको कार्यबाट ढलाउने, परमेश्वरको कार्यबाट शैतानी कार्यमा लैजान खोज्ने एउटा एकदमै डरलाग्दो कुरा छ। त्यो कुरा हो स्त्री। स्त्रीको निम्ति पुरुष, पुरुषको निम्ति स्त्री। त्यसै कारण यहाँ भन्नुहुन्छ, आफ्नो निम्ति निजी पत्नी ल्याऊ अनि आफ्नो निम्ति निजी पति ल्याऊ, व्यभिचारबाट अलग बस। किन थाहा छ? म पवित्र परमेश्वर भएको कारणले, म पवित्र भएको कारणले तिमीहरू पनि पवित्र हुनुपर्छ। हालेलुया। मैले अपवित्रमा तिमीहरूलाई बोलाएको होइन, पवित्रतामा तिमीहरूलाई बोलाएको। त्यसकारण तिमीहरू पवित्र हुनुपर्छ। तिमीहरूलाई मैले अशुद्धताको निम्ति बोलाएको होइन, शुद्धताको निम्ति बोलाएको। त्यसकारण यहाँ प्रभुले भन्नुहुन्छ, आफ्नो निम्ति निजी पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान, प्रत्येकले जान। कहिलेकाहीँ हामीलाई मेरो बुढीले देख्दिनँ, मेरो बुढी नेपालमा छ, यहाँ अर्काको बुढीतिर मन लगाउन पछि लाग्छौँ। कुन चाहिँ राम्रो, आहा कति राम्रो हो, आँखा पनि ठुल्ठुला, कति राम्रो पोख्ते गाला। हामी यस्तो बहाना कुराहरू गरिदिएर अनि हामी मानिसहरूलाई आफूतिर आकर्षण गर्न चाहन्छौँ। यस्तो गर्नुभएको छ? मेरा प्रिय भाइहरू, मेरा प्रिय बहिनीहरू, म तपाईँहरूदेखि लजाउँदिनँ, म तपाईँहरूदेखि डराउँदिनँ, किनकि वचनले मलाई त्यही आदेश दिएको छ, तिमीहरूले सही शिक्षा प्रचार गर, सही शिक्षा देऊ र तिम्रो मण्डलीलाई पवित्र तुल्याऊ। सत्य कुरा मानिसलाई पच्दैन, थाहा छ? म सेक्युरिटी कम्पनीमा काम गर्ने सेक्युरिटीलाई म सेक्युरिटी काजी थापा सेक्युरिटी भन्दा मलाई शरम लाग्दैन, मलाई डर लाग्दैन, म सेक्युरिटी नै हुँ। तर कसै कसैलाई उसको सही कुराहरू सही पहिचान गराइदियो भने आज मण्डलीमा आउनु भएको छैन, मण्डली त्याग्नु भएको छ, मण्डली जहाँ छोड्नु भएको छ। किन? म काजी थापालाई काजी थापा नभनेर मान थापा भन्नुभयो भने पो त्यहाँ अलिकति गाह्रो हुन्छ होइन दाजु? अथवा मलाई चाहिँ मसिनो थापा भने पो मलाई गाह्रो हुन्छ। तर काजी थापालाई काजी थापै भन्दाखेरि त किन सर गाह्रो हुने? हेर्नुहोस् प्रियजन, हामी कहाँनिर समयलाई बुझ्दैनौँ, किनकि यदि समयलाई हामीले जानेर बुझेनौँ भने हामी त्यहाँ विभिन्न प्रकारले ठोकी गोचिरहन्छौँ। त्यसकारणले हेर्नुहोस्, शुद्ध तथा हुनलाई, पवित्र हुनलाई, मानिसहरूलाई आफ्नो भक्तिको भेष गर्नलाई होइन, तर पवित्रताको कुराहरू देखाउनलाई हामी परमेश्वरमा चुनिएका छौँ। आमेन। म अझै अगाडि लान चाहन्छु। यसैको दोस्रो तिमोथी, भाइ कैलाश भाइ, दोस्रो तिमोथीमा जानुहोस् त, 4को, दोस्रो तिमोथी 4को 2 देखि 4 सम्म म एकदमै कडा साथ भन्दैछु है तपाईँहरूको बिचमा।
4:2-4 है। वचन प्रचार गर, समय र बेसमयमा तयार रह, सबै सहनशीलता र शिक्षा साथ दोष देखाऊ, हप्काऊ, अर्ती देऊ, किनकि यस्तो समय आउनेछ जब तिमीहरू पक्का सिद्धान्तलाई नसहने हुनेछन्, तर आफ्ना अभिलाषा अनुसारको शिक्षा दिने शिक्षकको थोप्रो लगाउनेछन् र जे सुन्नलाई तिमीहरू कान उत्सुक बन्छ त्यही मात्र सुन्नेछन् र सत्यतातर्फ कान फर्काएर दन्त्यकथातिर लानेछन्।
आमेन। बुझ्नुभयो नि होइन? अब भन्नु होला, तपाईँले बुझाएको भए बुझ्नुभयो होला। यहाँ हेर्नुहोस् है, यहाँ पावलले तिमोथीलाई भन्नुहुन्छ, वचन प्रचार गर, परमेश्वरको वचन मात्रै प्रचार गर, तिमीले अन्य दन्ते कथाहरू प्रचार गर्ने होइन। परमेश्वरको वचन के हो, परमेश्वरको सत्य शिक्षा के हो, तिमीहरूले त्यो चाहिँ प्रचार गर। बेसमयमा समयमा तयार हौ, किनभने यस्तो समय आउनेछ। ती व्यक्तिहरू आज यस मण्डलीमा मात्रै कतिजना हाई हाई गर्दैछ, वचन सुनिरहनु भएको छैन। यहाँ त यी भनिरहेको छ, मैले भन्नु पर्दैन। यी यस्ता व्यक्तिहरू त्यहाँ छन्, शिक्षा सहन नसक्ने व्यक्तिहरू हुन्छन्, आउनेछ मण्डलीमा। हेर्नुहोस् है, म तपाईँलाई अघि मैले सुनिरहेको छु, हाम्रो दाइले पनि सुनिरहनु भएको छ, हाम्रा अग्रजले सुनिरहनु भएको छ। आजभरि पहिला पहिला सुरु सुरुमा काजी थापा त निकै ठिक थियो, अहिले काजी थापा त धेरै छुच्चो भएको छ भन्छ। ए मलाई त यहाँ पावलले छुच्चो बन भन्नुभएको छ। पावलले के भन्नुभएको छ भने तिमोथीलाई, अहिले म मैमा लागू गर्छु, हे काजी थापा, तेरो मण्डलीमा असल शिक्षा मात्रै प्रचार गर, तिम्रा व्यक्तिहरू कहाँ हिँडिरहेका छन् त्यो जानेर तिनीहरूलाई हप्काऊ। यहाँ त यही भन्नु छ, वचन प्रचार गर, समय र विषयमा तत्पर बस, अर्ती देऊ भनेको चाहिँ हप्काऊ भनेको, बुझ्नुहुन्छ? अर्ती देऊ भनेको चाहिँ हप्काऊ भनेको। हेर्नुहोस् है, तपाईँ बिरामी हुन्छ, पेट दुखेको छ, अनि तपाईँ डाक्टरमा जानुभयो, अनि डाक्टरलाई भन्नुभयो, डाक्टर साहब, डाक्टर साहब मलाई पेट दुखेको छ, अनि मलाई त्यो तितो दबाई खान मन लाग्दैन, अनि मलाई सुई पनि लाउन मन लाग्दैन, मलाई गुलियो चाहिँ त्यो मिश्री दिनुहोस्, म पेट निको पार्छु भनेर डाक्टरकोमा जानुभयो र डाक्टरले चाहिँ तपाईँलाई एकदमै तितो औषधि दियो र सुई पनि लगाइदियो भने तपाईँलाई कस्तो लाग्छ? त्यो डाक्टर कस्तो लाग्छ? त्यो डाक्टर ठिक डाक्टर हो। तर तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै त्यो डाक्टरले गरिदियो भने त्यो डाक्टर के हो? त्यसले एमबीबीएस पढेर आएको हो? मण्डली, तपाईँलाई मनपर्ने वचन प्रचार गर्ने अगुवा मात्रै थुपार्नेछन् भनेर बाइबलले भन्छ। तपाईँलाई मनपर्ने वचन मात्रै प्रचार गर्ने, आहा काजी थापाको वचन त कति मिठो हौ भनेर सुन्ने मात्रै, काजी थापाको वचन मात्रै सुन्ने व्यक्तिहरू तयार पार्नुभयो भने, अथवा आफूलाई मनपर्ने अगुवा मात्रै तपाईँले तयार पार्नुभयो भने, सुन्ने वचन गर्नुभयो भने तपाईँ खाल्टोमा जानुभयो कि? सुन्नुहोस् है, कसरी? प्रभु प्रेमिलो हुनुहुन्छ, प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। बहिनी यता आउनुहोस् त, रुथमेरी बहिनी यता आउनुहोस्, म बहिनीलाई नै प्रयोग गर्छु। यो बहिनी यहाँ हुनुहुन्छ, यता माथि आउनुहोस्, यता सिधै आउनुहोस्। यो यहाँ बहिनी हुनुहुन्छ, मेरो बहिनी हो। म एकछिन नाटकको रूपमा तपाईँहरूको बिचमा म एउटा परचक्री जस्तो बन्न चाहन्छु। म पास्टर हो मण्डलीको, अनि मैले एकदमै प्रेमका कुरा, मायाका कुरा गरिरहन्छु बहिनीलाई, अनि बहिनी पनि म प्रति आकर्षित हुनुहुन्छ। अनि दिनदिनै दिनदिनै हामी यस्ता कुरा गरिरहन्छौँ, अनि प्रभुले प्रेम गर्नुहुन्छ, प्रभुले माया गर्नुहुन्छ, बहिनी त सबैले माया गर्नुहुन्छ, प्रभु त माया गर्नुहुन्छ नि, तर प्रभु चाहिँ माया गर्नुहुन्छ, म चाहिँ जे पनि गर्छु भने हुन्छ? हुन्छ बहिनी? हुँदैन है। अनि म चाहिँ प्रचार गर्ने, अनि म बहिनीकोसँग चाहिँ अनेकौँ कुराहरू गर्दै हिँड्ने, अनि आफ्नो जीवनलाई चाहिँ अपवित्रतिर धकेल्ने कार्यहरू गर्न थाले भने अनि सायद यो बहिनीलाई चाहिँ मैले जतिखेर बोले पनि मनपर्छ होला, अनि बोलिराखे पनि हुन्छ, होस् दाइ बोलिराखे पनि हुन्थ्यो भन्ने मन पर्न थाल्छ। त्यस्ता व्यक्तिहरू मण्डलीमा भरिने छन्, अनि तिनीहरूले आफूले चाहेको अगुवाहरू मात्रै रोज्ने छन्, अनि अन्य जस्तो पावलले दिएको, प्रेरितले दिएको शिक्षा प्रचार गर्ने अगुवाहरूलाई निकाल्ने छन्। यस्ता कुराहरू यहाँ हुनेछन्। त्यसै कारण हे प्रेरित पावल, हे प्रेरित तिमोथी, आजैदेखि मण्डलीमा त तयार भएर ती व्यक्तिलाई निकाल भनेर पावलले भन्दै हुनुहुन्छ। पावलले त्यसरी भन्दै हुनुहुन्छ। बहिनी धन्यवाद, जानुहोस्। पावलले त्यसरी भन्दै हुनुहुन्छ। त्यस कारणले समय बेसमयमा तयार हुने अगुवाहरू हुनुपर्छ। समय र बेसमयको ख्याल गर्नु न। भोलि तपाईँलाई आधा रातमा कसैले बोलाउला, त्यहाँ पनि जान तयार हुनुहोस्। शैतानले गाँजेको किन थाहा छ? शैतान त कतिखेर भेटौँ र स्वात्तै निलु भनेर गर्जने सिंह जस्तै बसिरहेको छ। अनि हामी चाहिँ बेसमयमा समय तयार हुनुपर्छ। जुरुक्क उठेर प्रभु म तपाईँको नाउँमा जाँदैछु। हेर्नुहोस्, यहाँ पावलले प्रेरितलाई यसरी उत्साह गर्दै हुनुहुन्छ। अर्को कुरा यहाँ लेखेको छ, यहाँ मैले भनेको होइन, यहाँ पावलले यहाँ बताउँदै हुनुहुन्छ, आफ्नो रुचि अनुसारका शिक्षकहरू तयार गर्नेछन् विश्वासीहरूले। हेर्नुहोस् है, यहाँ अहिले पनि भन्दैछु, अहिले पनि यहाँ पनि कतिजना व्यक्ति छन्। मैले भनि नै हालेँ अघि नै, काजी थापा अब छुचो भएको छ, मलाई डर छैन, किनकि मैले परमेश्वरको शिक्षा प्रचार गर्दाखेरि मेरो मण्डली यहाँ रितै भए पनि तर म चाहिँ प्रभुको सेवकमा यसरी नै उपस्थित हुनुपर्छ। मलाई त्यो खाँचो छैन। यदि मैले आऊ आऊ तिमीले व्यभिचार गरे पनि हुन्छ, तिमीले पर स्त्रीसँग चाहिँ जे कार्य गरे पनि हुन्छ, चोरी गरे पनि हुन्छ, आऊ आऊ, तर परमेश्वरको वचन चाहिँ सुन भने म त कुनै पनि हालतमा परमेश्वरको सेवक होइन। मैले तपाईँहरूको बिचमा शिक्षा असल बाँडेको छुइनँ, त्यस कारणले यो मण्डली भरिएको छ। त्यो हुनसक्छ प्रभुको विचारमा। तर प्रभु भन्नुहुन्छ तिमीले असल शिक्षा प्रचार गर, सत्य शिक्षा प्रचार गर, मण्डलीमा जिरो भए पनि प्रभुले तपाईँको आत्मा चाहिँ बचाउनुहुन्छ। यदि पास्टरकै आत्मा चाहिँ बचेन भने, प्रकाशको पुस्तकमा हेर्नुभयो भने अहिले नेपाल विश्व अधिराज्यभरको जनसङ्ख्या लगभग लगभग 7 अरब। बाइबलले बताउँछ प्रकाशको पुस्तकमा मलाई चाहिएका मेरो जनसङ्ख्या चाहिँ 1,44,000।
पढ्नुहोस् बाइबलको पुस्तकमा, 7 अरब जनसङ्ख्याको बीचबाट परमेश्वरले 1,44,000 व्यक्तिहरू मात्रै लिएर जानुहुन्छ। ती 1,44,000 भित्रमा तपाईँ र म पर्नुपर्छ। नेपाली बहान मण्डलीका अग्रजहरूले दिएको शिक्षा पालन गर्ने तपाईँहरू हुनुपर्छ, अनि तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनुहुनेछ। म यति कडाका साथ तपाईँलाई वचन दिन चाहन्छु, यति कडाका साथ तपाईँलाई म परिचालन गर्न चाहन्छु। परमेश्वरको सेवक भएर अगाडि बढ्नको निम्ति, अगाडि हिँड्नको निम्ति तपाईँ र म बेसमयमा होस्, समयमा होस्, तत्पर हुनुपर्छ, तत्पर हुनुपर्छ। अर्को अन्तमा मैले वचनको सिलसिलामा भन्दै जाँदाखेरि यहाँ हाम्रा दिदीबहिनीहरू कतिजना आमा बन्नुभएको छ, कतिजना दिदी भाइ दाजुहरू बाउ बन्नुभएको छ। हेर्नुहोस्, कहिल्यै पनि तपाईँको छोरा छोरीहरूलाई, हे आमा बन्नुभएका आमाहरू याद गर्नुहोस्, भोलिको दिनमा तपाईँको छोरा छोरीहरूले मण्डलीमा विध्वंस ल्याउन नपरोस्, वचनले यही भन्छ। यदि तपाईँ आमाहरूले छोराछोरीलाई दिनदिनै बाइबल अध्ययन गराउने काम गर्नुभएको छ भने आजैबाट सुरु गर्नुहोस् कि वचन अध्ययन गर्नेहरू, परमेश्वरको डर भयमा रहनेहरू यो मण्डलीमा परमेश्वर ल्याउन चाहनुहुन्छ। यदि आमाहरूलाई मात्रै होइन, बाबाहरूलाई परमेश्वरको वचनले के भन्छ? हे असल सेवक, तेरो आफ्नो छोरालाई मेरो व्यवस्था सिकाइराख, व्यवस्था पढाइराख, प्रस्थानको पुस्तकमा लेखेको छ। बाबा र आमा तयार हुनुहोस्, किनकि भविष्यमा मण्डलीमा सेवक भएर सेवा गर्ने तपाईँ र हाम्रै छोराछोरीहरू हुन्। म तपाईँलाई किन यसरी भनिरहेको छु थाहा छ? दाउद राजाले आफ्नो त्यो अन्धकारको समयमा आफू पापमा फँसेको बेलामा विभिन्न स्त्रीहरूसँग सहवास गरेर विभिन्न छोराछोरीहरू जन्माउनु भएको थियो। ती मध्येमा एउटा व्यक्ति थियो आमोन भन्ने व्यक्ति। त्यो व्यक्ति बिमारी भयो एक दिन, यस्तो बिमारी भयो, लबरिया भयो त्यसलाई। बुझ्नुहुन्छ नि लबरिया के भन्छ त्यसलाई? के सिक अरे? प्रेम रोगी भयो, प्रेम रोगी भयो। अनि एक दिन अब राजा दाउद एकदमै व्यस्त, राजा दाउद व्यस्त भएको कारणले त्यो लबरिया लागेको छोरालाई भेट्नलाई एकदमै गाह्रो भइरहेको थियो। अनि एक दिन छोराले बाबालाई बोलाउँछ, बाबा म एकदमै सिकिस्त छु, मलाई देख्न आउनुहोस्। अनि बाबा जान्छ राजा, अनि त्यो छोरालाई गएर भेट्छ, बाबु तिमीलाई के हो? मलाई लबरिया भयो। म यहाँ त्यस्तो लेखेको छैन, तर मैले चाहिँ तपाईँलाई बुझाउन खोजेको यो कारण हो। ऊ प्रेम रोगले सिकिस्त थियो। उसकै एकजना नजिकमै रहने एकजना स्त्रीसँग, एकजना बहिनीसँग उसको प्रेम भयो, तर एकतर्फी प्रेम। त्यो स्त्रीले चाहिँ प्रेम गरेको थिएन, तर उसले चाहिँ उसलाई देखेर प्रेम परिरहेको थियो। अनि उसले राजाको छोरा राजालाई बाउलाई भन्यो, हे पिता, मेरो निम्ति मलाई खाना बनाउन खुवाउने एउटा चाहिँ केटी चाहियो, त्यो केटी चाहिँ मलाई, त्यो केटी चाहिँ ल्याइदेऊ भनेर चाहिँ उसले उसको चाहनाको केटी ल्याइ भनिदियो, ल्याइदिनको निम्ति अरायो। त्यस्तै गर्यो कि दाउद राजाले बुझेन, दाउद राजाले सोचेन कि मेरो छोरालाई त्यो केटीले आएर खाना पकाएर खुवाउँदा चाहिँ मेरो छोरो निको हुने कस्तो रोग हो भनेर बुझेन। उसले ल्याइदियो छोरी, भात पकाएर खुवाउन थाली, तर त्यो आमोन भन्ने व्यक्तिले उसँग जबरजस्ती बलात्कार गर्यो। बाइबलमा पढ्नुहोस्, पाउनुहुन्छ। अनि बलात्कार गर्यो, त्यसको छोर त्यो स्त्रीको दाइले थाहा पायो, अनि आएर त्यो कुराहरू थाहा पाएको कारणले आएर त्यो आमोन भन्ने व्यक्तिलाई मारिदियो। आमा र बुवाहरू तपाईँहरू तयार हुनुहोस् प्रिय। आफ्नो छोराले के गर्दैछ, आफ्नो छोरीले के गर्दैछ, अनि कुन कुरो माग्दैछ, अथवा एक्जाम आएको छ भनेर लभ लेटर मात्रै लेखिरहेको छ कि पढ्दै तपाईँको बिचमा लाग्ला पढिरहेको छ भनेर। मेरो छोरा कहिलेकाहीँ एकदमै मैले स्काइपमा पढ्छु, अनि बाबा स्काइपमा आयो भनेर देख्ने बित्तिकै किताब यसरी पल्टाउँछ। छोरा के गर्दैछ भने त छोरा पढ्दैछ, अघि के गर्दैछ भने त अघि सुतिरहेको थियो, किन अहिले पढ्न थालेको भने त तपाईँ आउनुभयो नि त। यस्तो छ हेर्नुहोस्, बाउ आमालाई देख्ने बित्तिकै अलिकति डर राख्ने व्यक्तिहरू तर याद गर्नुहोस्, परमेश्वरको भय मान्ने व्यक्तिहरू अझै कति डर राख्नुपर्ने हो प्रियहरू। अनि हामी यतिसम्म परमेश्वरको हेलचेक्राइ गर्ने खालको व्यक्तिहरू हामी बन्नुहुन्न। आमा र बुवाहरू, अनि तपाईँहरू भविष्यमा हाम्रा प्रिय भाइ बहिनीहरू भविष्यमा आमा बुवा बन्न चाहनुहुन्छ होला, अनि विवाह गरेको छैन कसरी आमा बुवा बन्नु भन्नु होला, तर विवाह गर्नको निम्ति पनि तपाईँहरू तयार हुनुपर्छ। लाज नमान्नुहोस्। तपाईँले एक अर्कालाई प्रेम गर्नु भएको छ भने पनि आउनुहोस्, हाम्रो साथमा सल्लाह गर्नुहोस्, काउन्सिलिङ लिनुहोस्, हामी तपाईँलाई परामर्श दिन्छौँ। यदि परमेश्वरको इच्छा र योजना छ भने परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ, अनि तपाईँ परमेश्वरको योजना मुताबिक तपाईँ आफ्नो व्यवहारमा अनि परिवारमा जोडिनुहुनेछ। आमेन। यसरी जानुपर्छ। अर्को कुरा अन्तमा यूहन्ना, पहिलो यूहन्ना पढिदिनुहोस् त, 2:18। 2:18
यसरी लेखिएको छ 2:18मा, तब यहुदीहरूले उहाँलाई भने,
होइन, पहिलो यूहन्ना 2:18।
पहिलो यूहन्ना 2:18मा यसरी लेखिएको छ, हे साना केटाकेटी हो, आखिरी घडी यही हो, ख्रीष्ट विरोधी आउँछ भन्ने तिमीहरूले सुने झैँ अहिले पनि धेरैजना ख्रीष्ट विरोधीहरू खडा भएका छन्। यसैबाट यो आखिरी घडी हो भन्ने हामी जान्दछौँ।
आमेन। अझै म तँलाई दोहोऱ्याउन चाहन्छु, हे बालकहरू, आखिरी घडी यही हो, ख्रिस्ट विरोधी आइरहेछ भन्ने तिमीहरूले सुनेका छौ। अब धेरै धेरै ख्रिस्ट विरोधीहरू आएका छन्, यसकारण हामी जान्दछौँ कि यो आखिरी घडी हो। अब यहाँ सुन्नुहोस्, ख्रिस्ट विरोधी भनेको को होला? तपाईँलाई मैले बुझेको चाहिँ, तपाईँले मलाई त ए बुझ्नुहुन्छ होला सायद, मेरो विचारमा मलाई थाहा छैन, तर म चाहिँ अर्कै प्रकारले बुझ्छु। जसले जो सेवकाईमा उत्रेको छ अनि त्यसले त निश्चित रूपमा परमेश्वरको ख्रिस्टको सुसमाचार लिएर संसारमा जान्छै जान्छ। सत्य कुरा हो नि, होइन? तपाईँ र मैले ख्रिस्ट येशूलाई चिनेको कारणले हामी अरूलाई पनि चिनाउन जान्छौँ, तर अन्य संसारका व्यक्तिहरूले चाहिँ ख्रिस्टलाई नमान्नु, ख्रिस्टलाई घृणा गर्नु अनि उहाँको आज्ञालाई पालन नगर्नु भनेको हो। त्यो भनेको हो। ती व्यक्तिलाई चाहिँ एन्टी क्राइस्ट भनेको हो। ती व्यक्तिलाई चाहिँ ख्रिस्ट विरोधी भनेको हो। हो, कस्तोलाई चाहिँ ख्रिस्ट विरोधी भनेको? एन्टी क्राइस्ट भनेको चाहिँ हेर्नुहोस्, मण्डलीमा एज अ काजी थापा अध्यक्षको रूपमा स्थापित यो मण्डलीमा अहिले छ। हिजोको दिनमा हाम्रो माथापा दाजु हुनुहुन्थ्यो, मानसपा दाजु हुनुहुन्थ्यो, अर्को दिनमा हुनुहुन्थ्यो, अनि भोलिको दिनमा अन्य व्यक्ति पनि यहाँ हुनुहुनेछ। अनि काजी थापाले चाहिँ ख्रिस्ट येशूको प्रचार नगरेर आफ्नै मात्रै मान ओहदा अनि आफ्नै मात्रै बढाइ गर्ने कार्यहरू गर्यो भने, अथवा ख्रिस्ट येशूको ठाउँमा आफूलाई राखेर ख्रिस्ट येशूलाई चाहिँ पछाडि राख्ने काम गर्यो भने यो चाहिँ एन्टी क्राइस्ट हो प्रियजन, यो चाहिँ ख्रिस्ट विरोधी हो। यस्तो कार्य गर्नेहरूदेखि सचेत हुनुहोस् भनेर यहाँ बाइबलले भन्छ। हे बालकहरू हो, एन्टी क्राइस्टहरू, ख्रिस्ट विरोधीहरू संसारमा धेरै आइसके। अब यसो हो भने तिमीहरूले बुझ, अब संसारको समय प्रभु येशूको आगमन अब भइहाल्नेछ। आमेन, भइहाल्नेछ, भइहाल्नेछ। त्यसकारण प्रियजन, अनि हामीलाई थाहा छैन, समय थाहा छैन, ख्रिस्ट येशूलाई त चिन्यौँ, समयलाई चिनेनौँ। प्रभु मलाई तपाईँले दिनुहुने आशिषको समय कहिले हो, अनि समयलाई हामी थाहा छैन। अनि प्रभुले समय त आउँछ, आशिष चाहिँ दिनुहुन्न, दिनुहुन्छ तर तपाईँलाई थाहा छैन। आशिष दिएको हामी देख्दैनौँ। हेर्नुहोस् है, दुधलाई तपाईँले फोहोर गिलासमा थाप्नुभयो भने के हुन्छ? के हुन्छ? दुध फोहोर मात्रै हुँदैन, दुध फाट्छ। परमेश्वरले आशिष दिनुभएको छ, तपाईँ र म चाहिँ अयोग्य रीतिको भाँडो लिएर जान्छौँ अनि आशिष चाहिँ फाटेर जान्छ। आमेन। तपाईँ र मैले पाएको आशिषलाई हामी योग्य पवित्र भएर थाप्नुपर्छ प्रियजन, पवित्र भएर थाप्नुपर्छ। अनि तपाईँको आशिष तपाईँको माझमा प्रज्वलित हुनेछ। हालेलुया। अनि पवित्र आत्माले त्यहाँ काम गर्नुहुन्छ। तपाईँले पाउनुभएको आशिष संसारको बिचमा प्रज्वलित भएर जानेछ। तपाईँ र म चाहिँ अयोग्य भाँडो लिएर परमेश्वरको आशिष थाप्छौँ, त्यो आशिष चाहिँ फाट्छ, जान्छ। हामी बुवाले दुध तताउनुहुन्छ अनि बुवासँग चाहिँ दुध मागेर पिउनको निम्ति जान्छौँ। भाँडो चाहिँ कालो कटकटीको अथवा नुन हालेको भाँडोहरू छ, माझेर जाँदैनौँ। त्यही भाँडोमा दुध थाप्यो भने बुवाले त्यहाँ हालिदिनु भयो भने त्यो दुध फाट्छ। तपाईँ र म कतिपय अवस्थामा परमेश्वरले दिएको आशिषलाई फटाइरहेका छौँ, फटाइरहेका छौँ। त्यसकारणले एन्टी क्राइस्ट तपाईँ र म आफै ख्रीष्ट येशूको ठाउँमा उभिन खोजेको कारणले त्यो आशिष हराएर गइरहेको छ। मसँग परमेश्वरले अन्तिम एउटा वचन दिनुभएको छ तपाईँहरूको बिचमा। भाइ, यो एन्टी क्राइस्टकै बिचमा म तपाईँलाई लान चाहन्छु। दानिएल 11 को पढ्नुहोस् त कैलाश भाइ।
दानिएल 11,
दानिएल 11 अध्याय 35, 36 र 37। अलिकति
दानिएल 11:35, 36 र 37मा पढ्नेछु। तिनीहरू जाँचिन, खारिन र उज्जवल सेता हुनलाई ती अगुवाहरूमध्ये कुनै कुनै केही समयको लागि स्वयं शिकार बन्नेछन्, तापनि तोकिएको समयको अझै अन्त हुने छैन।
आमेन हुने छैन,
राजाले जे मन लाग्छ त्यही गर्नेछ।
गर्नेछ,
हरेक देवताभन्दा तिनले आफूलाई उच्च पार्ने र ठुला देखाउनेछन् र ईश्वरहरूका परमेश्वरको विरुद्धमा तिनले भयानक निन्दा बोल्नेछन्।
पार्नेछन्। आमेन,
क्रोधको समय खतम नहुन्जेल तिनको लागि सबै राम्रै हुनेछन्, किनभने जे निश्चय गरिएको छ सो हुनैपर्छ।
आमेन, हालेलुया। के भनेको छ यहाँ? ती व्यक्तिहरूले आफूलाई नै उच्च, आफूलाई सिर्जना गर्नुहुने, सृष्टि गर्नुहुने परमेश्वरलाई हटाएर आफूलाई त्यो स्थानमा राख्नेछन् भनेर भनेको छ। त्यति मात्रै भनेको छैन, एन्टी क्राइस्टहरू त्यतिखेरसम्म हुनेछन्। अनि यहाँ भनेको छ यो समयमा परमेश्वरको आगमनको समय आउने नजिकको समयमा हेर्नुहोस् है, एकदमै अन्तमा के लेखेको छ भने यहाँ दानिएलको पुस्तकमा 37मा, आफ्ना पिता पुर्खाहरूका देवताहरू अथवा पुरुषहरूले स्त्रीहरूलाई रुचाउन छोड्नेछन्। के भनेको यो? के भनेको? पुरुषहरूले स्त्रीहरूलाई रुचाउन छोड्नेछन्। तपाईँलाई उदाहरण दिन चाहन्छु। अहिले अमेरिकाको पोलिटिकल सिचुएसन उसमा क्षेत्रमा जो पनि जुनसुकै पार्टीले उम्मेदवार भए पनि समलिङ्गी व्यक्तिहरूले भोट नदिएसम्म त्यो व्यक्तिले जित्दैन भनेर भन्छ। अब पुरुषहरूले पुरुषलाई मात्रै मन पराउने छन् भनेको थियो, स्त्रीहरूलाई त्याग्ने छन्। अनि पुरुषहरूले पुरुषहरूलाई बिहा गर्ने छन् भनेको। अहिले कतिपय मण्डलीमा पुरुषले पुरुषले बिहा गर्नु दिनुपर्छ भनेर बिहा पनि गराइरहेको कुरा हामी देख्छौँ। हजुर, अमेरिकन राष्ट्रपतिले अस्ति त्यो के विधेयक पनि पारित गर्नुभयो यसको विषयमा। त्यसकारण मैले भनेको होइन है, यो धेरै वर्ष अगाडि अगमवक्ताले यो बाइबलमा लेख्नुभएको छ, हे प्रिय हो, एन्टी क्राइस्ट आउने क्रिस्ट विरोधीहरू जब त्यतिखेर देखिन्छन् त्यो समयमा यो चिन्ह पनि देखिनेछ। पुरुषहरूले स्त्रीलाई मन पराउन छोड्नेछन्, पुरुषले पुरुषलाई नै बिहा गर्नेछन्, स्त्रीले स्त्रीसँग मात्रै बिहा गर्नेछन्। अनि तपाईँ संसारको सृष्टिहरू रोत्ताउनेछ। अहिले देख्नुहुन्छ स्त्रीले आफ्नो लिङ्ग परिवर्तन गरेर पुरुष बन्न सक्छ, 3 लाख रुपियाँ खर्च गर्यो भने। अनि स्त्री पुरुष पनि स्त्री बन्न सक्छ। यो परमेश्वरको विरोध हो, परमेश्वरको सृष्टिको विरोध हो। त्यस कारणले हेर्नुहोस् प्रियजनहरू, यदि यस्तो भएन भने 1,44,000 मात्रै प्रभुलाई चाहिएको, 7 अरब व्यक्तिहरू त्यत्तिकै जानेछन्। म तपाईँलाई अझै अझै अन्तमा लान चाहन्छु। मैले अन्तभन्दा भन्दा धेरै लगिसकेँ है, अन्तमा लाँदैछु, यो चाहिँ अन्त नै हो। अब यूहन्ना 4 को यूहन्ना सुसमाचार 4:35 पढ्नुहोस् त कैलाश भाइ।
के तिमीहरू भन्दैनौ, अझ 4 महिना छन् तब बाली काट्ने बेला आउँछ? हेर, म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा गाडेर खेतबारीहरू हेर, किनभने ती अहिले नै कटनीको लागि पहेँला भएको छन्।
आमेन। अब तपाईँ र म प्रभु येशूलाई चिनेका, अब अहिले मलाई लाग्छ कति कति व्यक्तिहरूले समयलाई पनि चिनिसक्नुभयो होला। हामी समय पनि चिनेका, येशूलाई पनि चिनेका यी व्यक्तिहरूलाई सोधौँ, जानौँ, बुझौँ, प्रभु येशू अब आउनुहुन्छ। उहाँ आउँदाखेरि उहाँको अगाडि समीपमा जाँदाखेरि तपाईँ र म के लिएर जाने होला? कि हाम्रो, मलाई त अहिले हिजो अस्तिसम्म त मलाई दुःख लाग्थ्यो, अब त मलाई गर्व पो लाग्छ, हाम्रो दाईको घरै गयो, खुसी पो लाग्छ। दाईसँग एउटा हृदय छ प्रभुसँग लिएर जाने। प्रभुले त्यो घर चाहनुहुन्न, तपाईँ र मसँग भएको घर जग्गा प्रभुले चाहनुहुन्न, तपाईँसँग घरमा हातमा औँठी होला त प्रभु चाहनुहुन्न, तपाईँसँग डायमन्ड होला त प्रभु चाहनुहुन्न, तपाईँसँग हेलिकप्टर होला त प्रभु चाहनुहुन्न, तपाईँसँग विभिन्न ऐस आरामका कुराहरू तपाईँसँग होला, प्रभु त्यो चाहनुहुन्न। प्रभु के चाहनुहुन्छ? प्रभु आत्मा चाहनुहुन्छ। आमेन। प्रभुको दोस्रो आगमन हुँदाखेरि तपाईसँग सोधनी हुनेछ, तैँले कतिको आत्माहरू बचाएर लिएर आइस्, तैँले मलाई दिनको निम्ति के गिफ्ट लिएर आएको छस् भन्दाखेरि प्रभु मैले 10 जना आत्मा लिएर आएको छु। हात देखाउनुहोस् त, 10 अमलाको हात सबैजना देखाउनुहोस् त, 6 हात कतिवटा छ यहाँ अमला, कतिवटा छ? एटलिस्ट 10 आत्मा बचाउनु पर्छ। आमेन। कतिजना त हात देखाउँदा मेरै हातमा त भरोसा छैन भन्नु होला, मेरो आफ्नै भरोसा छैन भन्नु होला, मैले सुनेको छु, म त स्वर्ग जाने हो कि नजाने हो, मलाई आफूलाई विश्वास छैन भन्ने व्यक्तिहरू पनि छन् यस मण्डलीमा। प्रियजन, निश्चित हुनुहोस् तपाईँ ख्रीष्ट येशूको राज्यमा प्रवेश गर्नुहुनेछ, तर 10 आत्मा चाहिँ तपाईँले बचाउनै पर्छ। 10 आत्मा भनेको तर आत्मा चाहिँ बचाउनुपर्छ, कसैको आत्मा बचाउनुपर्छ। प्रभु मैले रुथ मेरी बहिनीको आत्मा बचाएर लिएर आएको छु, तपाईँ लिनुहोस्। प्रभु खुसी हुनुहुन्छ अनि तपाईँले उहाँको राज्यमा प्रवेश गराउनुहुन्छ अनि तपाईँको त्यहाँ एउटा महिमित कार्य प्रभुले तपाईँको बिचमा ल्याउनुहुनेछ। त्यसै कारण भन्नुहुन्छ, के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ खेतीबाली पाक्नको निम्ति? 4 महिना भइसकेपछि त अब अन्नबाली काट्ने बेला भयो भने तिमीहरू जान्दछौ, खेतबालीमा अन्न पाक्यो भने तिमी जान्दछौ, अनि तिमीहरू खेताला लगाएर काट्न जान्छौ कि जाँदैनौ? त्यसो हो भने अब संसारमा खेतीबालीहरू पाकिसक्यो, जाऊ काट्न गर। नेपाली बाहरी मण्डलीका अग्रजहरू, हामीले अस्ति मात्रै गरेको 22 जना अग्रज यहाँ हुनुहुन्छ, 22 जना हामी अग्रजहरू यहाँ छौँ। अब खेती पाकिसकेको छ, कटनी गर्ने काममा ढिलाइ नगर्नुहोस्, हतियार बोक्नुहोस्। हतियार यहाँ तपाईँको साथमा छँदैछ, लिएर हिँड्नुहोस् हतियार, अनि प्रभुको राज्यमा विस्तार गर्नुहोस्, आत्मा बचाउनुहोस्। भोलि प्रभु आउँदै हुनुहुन्छ, त्यो बेलामा प्रभु मैले 10 आत्मा लिएर आएको छु तपाईँको बिचमा, प्रभु खुसी हुनुहुन्छ। हालेलुया। प्रभु यही चाहनुहुन्छ अनि प्रभुले तपाईँलाई मलाई यही विषयमा बताउन चाहन्छ। प्रभुले न त तपाईँको सुन, न त तपाईँको चाँदी, न त तपाईँको कुनै कुराहरू प्रभु चाहनुहुन्छ। प्रभु चाहनुहुन्छ आत्मा, आत्मा बचाउने कुरा चाहनुहुन्छ। होला, हुनसक्छ, भन्न सक्छन् मान्छेहरूले। यही बिचमा मानिसहरूलाई के हुन्छ भने नि, जेलिसिस हुन्छ, एउटा ईर्ष्या डाहा पैदा हुन्छ। अनि भन्न थाल्छ, अम्बानी भनेको कुराहरू सुनिएन, भनेको कुराहरू मानिएन भने एउटा परिस्थिति हुन्छ, एउटा बाध्यता हुन्छ भने त्यो समय बिचमा किन मानिएन, किन गरिएन, किन सुनवाई भएन भनेर एउटा बुझ्ने प्रयत्न नगरिकन के हुन्छ भने नि, अघि मैले बाइबलमा तपाईँलाई बताइहालेको छु, बदनामीको कुराहरूतिर गइन्छ, बदनामी गर्ने कुराहरूतिर लागिन्छ, हठी बनिन्छ, घमण्डी बनिन्छ। हठी, घमण्डी, डाहा, ईर्ष्या, द्वेष, यी सबै कुराहरू बोकेर तपाईँ सेवाकाई गर्न सक्नुहुन्न। त्यसो हो भने तपाईँ अग्रज बनेर अगाडि आउन धिक्कार छ। नआउनुहोस्, अग्रज नबन्नुहोस्। मेरो सेवकाईको क्षेत्रमा, नेपाली बहाई मण्डलीको सेवाको क्षेत्रमा यस्ता किसिमका द्वेष, यस्ता किसिमका घमण्ड, यस्ता किसिमका ईर्ष्या बोकेर राख्नुभएको छ भने कमिटीमा प्रवेश नगर्दा राम्रो हुन्छ, कमिटीमा नबस्दा राम्रो हुन्छ। म आफै पनि त्यस किसिमको व्यक्ति, बेच्दा बोकेको व्यक्ति होइन। मलाई कुनै कुराको लोभ लालच पनि मसँग छैन। मलाई एउटै लालच छ, ख्रीष्ट येशूको प्रेम, उहाँको राज्यमा म कसरी प्रवेश गर्ने, उहाँको दोस्रो योजना, उहाँको चाहिँ जेरुसलेम नयाँ राज्यमा प्रवेश गर्न मलाई त्यति मात्रै लालचा छ, त्यति मात्रै मेरो लालचा हो। त्यो सँगसँगै तपाईँहरू पनि मेरो साथसाथमा हुनुहोस् भन्ने मात्रै मेरो धारणा हो। म विनम्रसँग हप्कीका साथ भन्न चाहन्छु, यदि यस्तो ईर्ष्या, द्वेष, यस्तो डाहा, यस्तो घमण्डी, व्यभिचारी अनि अपवित्रपन छ भने यो टेबलमा कसरी बस्नुहुन्छ? म तपाईँलाई यो टेबलबाट यो प्रभुभोज कसरी दिउँ? मैले तपाईँसँग रिस बोकेर भनेको होइन प्रियजन, मलाई हृदयमा दुख छ, प्रभुको दर्द र वेदना मलाई याद हुन्छ, प्रभुले क्रुसबाट बोक्नु भएको रगतको त्यो वेदना म फिल गर्छु। अनि म कसरी यो वेदना, यो प्याला, यो टेबल थियो, प्रभुको शरीरमा कसरी तोडेर तपाईँको बिचमा ल्याउँ, प्रभुको यो प्याला कसरी तपाईँको बिचमा ल्याउँ? बत्तिसमा पनि लिएको हुँ, म फरिसी सदुकी पनि हुँ, ज्ञानमा पनि म ज्ञानी छु, तर चिन्न खोज्दै हिँड्छु। प्रियजन, याद गर्नुहोस् के म भित्र घमण्ड छ, म भित्र द्वेष छ, म भित्र रिस छ, म भित्र लालचा छ, म भित्र व्यभिचारीपनको कुराहरू छ, म भित्र लम्पटपन छ, म भित्र अपवित्र कुराहरू छ। यदि यस्ता कुराहरू छ भने म सेवकाई गर्दिनँ। प्रियजन, म कसैलाई भन्छु भने पनि एउटा सेल्फिस प्रकारले भन्दिनँ, एउटा के भन्छ त्यो स्वार्थ प्रकारले म भन्दिनँ। हाम्रा अग्रजहरू पनि त्यही कार्यहरू गरिरहनु भएको छ। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँहरूलाई ख्रीष्ट येशूको प्रेम बाँड्दा बाँड्दै, दिँदा दिँदै म छुच्चो भएर पछाडि पर्नु परे तापनि म ख्रीष्ट येशूको पाउमा उहाँलाई अत्तर र मेरमेला लगाएर उहाँको सेवाकाई गर्नेछु। आमेन। म तपाईँलाई पनि त्यही हुनुहोस् भनेर म प्रेरणा दिन चाहन्छु। मैले जसरी पावलले प्रेरितलाई भने, तिम्रा मण्डलीका विश्वासीहरूलाई हप्काऊ, हप्काएर चेतावनी देऊ कि यस्ता एन्टिक्राइस्टहरू, यस्ता ख्रिस्ट विरोधीहरू व्यक्तिको बिचमा तिमीहरू यस्ता आखिरी दिनमा यस्ता कष्टहरू आउँछन्। त्यो संसारका व्यक्तिहरू तिमीलाई कष्ट दिने होइनन्, तर मण्डलीकै व्यक्तिहरूले तिमीलाई कष्ट दिनेछन्। ती मण्डलीका व्यक्तिहरूलाई कष्ट दिँदाखेरि तिनीहरूले भक्तिको भेष मात्रै धारण गरेका हुन्, तर तिम्रो परमेश्वरको शक्तिलाई चाहिँ यिनीहरूले इन्कार गरेका कारण तिमीसँग लडाइँ गर्नेछन्। म चेतावनी दिन्छु, भोलिका दिनहरूमा यस्तो कार्य भएछ भने म सिधै तपाईँहरूलाई इन्कार गर्नेछु कि भक्तिको भेष धारण गरेर परमेश्वरको शक्तिलाई इन्कार गर्ने कार्य गर्नुभएको देखेमा, भेटेमा नेपाली बहाई मण्डली कडाभन्दा कडा कार्य गर्न अगाडि बढ्नेछ। आमेन। आउनुहोस्, उठ्नुहोस्, हामी प्रभु भोजमा सामेल हुनेछौँ।